आज तिम्रा र मेरा विचारहरू, अक्षर, शब्द र भावहरू रणभूमिमा कुरिरहेछन् शङ्खनादको चर्को धुन गर्नलाई कविताहरूको युद्ध। आज तिम्रा र मेरा विचारहरू, अक्षर, शब्द र भावहरू रणभूमिमा कुरिरहेछन् शङ्खनादको चर्को धुन गर्नलाई कविताहरूको युद्ध। तिम्रा कविताहरू सहरको एक दरबारभित्र झिलिमिली प्रकाशमा कोरिएका छन्। तिम्रा कविताहरू सहरको एक दरबारभित्र झिलिमिली प्रकाशमा कोरिएका छन्। त्यसैले तिमी लेख्दछौ सुरा सुन्दरीका कुरा, तिमी मिसाउँछौ शृङ्गारिकताका भाव। त्यसैले तिमी लेख्दछौ सुरा सुन्दरीका कुरा, तिमी मिसाउँछौ शृङ्गारिकताका भाव। तिम्रा कविताहरूमा देखिन्छन् राजधानीका समृद्धि, तर ठिक विपरीत मेरा कविताहरू लेखिएका छन् पातीको झुपडीभित्र टुकीको धमिलो प्रकाशमा। त्यसैले म लेख्छु अभावका वास्तविकता, त्यसैले म लेख्छु अभावका वास्तविकता, पसिनाले कोरेका अनुहारका धर्साहरू, पहराको लहरा जस्तै अभाव र दासताको भुमरीमा हल्लिएर बाँच्न विवश श्रमजीवीका जिन्दगीहरू। सायद तिमीले सुनेकै छैनौ बलात्कृत चेलीको आर्तनाद, सायद तिमीले सुनेकै छैनौ बलात्कृत चेलीको आर्तनाद, तिमीले देखेकै छैनौ न्याय माग्दै सडक झरेका मान्छे, भोगेकै छैनौ राजधानी बाहिरको देश, छोएकै छैनौ आरु बखडाका हाँगाहरूमा फुलेका हिउँका फुलहरू। तिमी डिस्को र बारको नग्नता निर्धक्क पस्कन्छौ आफ्ना कविताभित्र, किनकि तिमीले देखेकै छैनौ भाङ्रा, चौबन्दी र फरियाहरू। मैले देखेका छाउपडीका पीडा, भोगेका कर्णालीका भोग, मैले देखेका छाउपडीका पीडा, मैले भोगेका कर्णालीका भोग, मैले सुनेका कञ्चनपुरका आर्तनाद, छोएका मुस्ताङका हिउँका ढिक्का, मैले लडेको लिपुलेख र सुस्ता, तिमीले पनि देखेको, भोगेको, छोएको भए लेख्ने थियौ होला अल्नो खोले खाएका कविताहरू, दुःख पीडा गाएका कविताहरू। आऊ आऊ आज तिम्रा र मेरा कविताहरू आम्ने सामने गरेर जुधौँ। आऊ आज तिम्रा र मेरा कविताहरू आम्ने सामने गरेर जुधौँ, पाठकका मस्तिष्कलाई बनाएर रणभूमि, कसी लगाएर वास्तविकताको। पाठकका मस्तिष्कलाई बनाएर रणभूमि, कसी लगाएर वास्तविकताको, छुट्याउँ कविताहरूका स्थान र गरिदिउँ उत्कृष्टलाई पुरस्कृत। तिमीले जिते तिमी राज गरौला, मैले जिते जनता राज गर्लान्। धन्यवाद।